उहाँहरूले दिनुभएको रगत हामीसँग and we give the blood है टु our तपाईँको चाहिँ चिल्ड्रेन। यो कुरालाई चाहिँ ट्रान्सफर गर्नका लागि त्यो तपाईँको चाहिँ हाम्रो पितृप्रतिको हाम्रो चाहिँ सोच विचारमा ह्रास नआओस् होइन भन्ने कुरालाई स्थापित गर्न चाहेको सुम्निमा पारुहाङको स्ट्याचुले है होइन। हामी यहाँ छौँ, भोलि हामी पनि आमा बाउ त भइसक्यो, बाजे बोजू भएको छ है, कति त भइ पनि सकियो। अब हामी यहाँ बित्छौँ, छोरा अमेरिकामा मर्चरीमा राख्नुपर्ने होइन। अस्ति हेर्न गएको त लास त यसरी खप्टाएर राखेको रहेछ होइन, अनि कोही लास बाहिरै गनाइरहेको यहाँ टाउको दुख्यो त्यो दिन 2 दिनकोभित्र होइन। डिसिजन कागजमा आउँछ, प्लान तपाईँको चाहिँ नै होइन, तपाईँको चाहिँ नै कमिटमेन्ट त्यो मनमा हुने कुरा हो होइन। अनि प्लानमा जान्छ, प्लान चाहिँ उहाँ जस्तो तपाईँको चाहिँ इन्जिनियर्सले गर्नुहुन्छ, उहाँ चाहिँ इन्जिनियरिङ ब्याकग्राउन्डको हुन्छ, कमिङ टु you है। र उहाँ चाहिँ गोपाल राई, उहाँले त्यहाँनिर त्यो एसपिएस रक गार्डन फेरि सोल्ली उहाँले मात्रै भन्दा फेरि अरू रिसाउनुहुन्छ होला, त्यो होइन, त्यो मेन कन्सेप्ट त्यो कस्तो बनाउने भन्ने कन्सेप्ट उहाँको। त्यस पछाडि गोर्खा चौतारीमा पनि उहाँ लगायत अरू इन्जिनियर्सको दसैँको ढिलो आशिष
हस् हस्, सधैँ लागिरहेको।
है। ल Thank you.
Thank you.
अब अर्को चाहिँ म अर्को होइन त्यहीँ बस्नु पर्दैन।
ल अरू
र अर्को छ, बोल्ने बेला भएको छैन, जम्मा चारजनाको छ, मैले यहाँनिर पढेर सुनाउनै पर्ने हुन्छ, किनभने नै अब मैले चाहिँ माथिको मैले वाचन गरिनँ।
ए मेरो बेला भएको छैन बोल्ने,
किराँत राई याएखा ग्रेस बेलायतले चाहिँ 3 लाख सहयोग गर्नुभएको छ र यो किराँत राई याएखा ग्रेस बेलायत धरान उपमहानगर सेवा। नमस्ते, आज हामी यस ग्रिन टीमा हाम्रा सहयोगदाताहरू जसले सहयोग गर्नुभएको थियो र हाम्रो यो आज विशेष गरेर हाम्रो मेयरज्यू, हाम्रा विशेष गरेर हाम्रा प्रमुख अतिथि भनौँ, हाम्रो लागि सदैव हाम्रो आदरणीय व्यक्तित्व प्रसन्न भट्टराई दाजु, साथै हाम्रा आराधरान पाकहरूमा डोनेसन गरेर गर्नुहुने हाम्रा दाजुहरू हुनुहुन्थ्यो, यता आइदिनु भएदेखि हुन्थ्यो है। र सम्पूर्ण हाम्रा मिडियाकर्मी भाइ बहिनीहरू सम्पूर्णमा र म यहाँहरूलाई चाहिँ शुभ बिहानी र हार्दिक स्वागत पनि गर्न चाहन्छु। र हाम्रो
तपाईँ पनि यतै आउनु न म्याम, उता पक्रिदिन्छ साथीहरूले, यता आउनु त्यहाँ हो, ए त्यहाँ थोप्लो हात यता आउनु, यता यता आउनु।
मेयर हर्क साम्पाङको परिकल्पनाबाट बन्दै गरेको सुम्निमा पारुहाङ विशाल प्रतिमा बन्दै गरेको र बन्दैछ, अब चाँडै सुरुवात हुनेछ, जसको निम्ति हाम्रो मेयर युके जानुभएको थियो र उहाँहरूको धरान युके समाजको उहाँहरूबाट उहाँलाई निमन्त्रणा भएर जानुभएको थियो र त्यसमा चाहिँ हाम्रो ग्रेस युकेबाट एकदमै धेरै स्वागत सम्मान मात्रै नभएर उहाँले चाहिँ सबैभन्दा धेरै चाहिँ एकमुष्ट रकम सुम्निमा र पारुहाङ प्रतिमा निर्माणको निम्ति र एकमुष्ट मेरो आदरणीय दाजु क्याप्टेन ढुन्डीराज राईको नेतृत्वमा उहाँले यो रकम मेरो खातामा पठाउनु भएर हाम्रा दाजु भाउजू क्याप्टेन ढुन्डीराज राई दाजु र भाउजूबाट हस्तान्तरण भएको थियो। 46,83,631 रुपियाँ सहयोग सुम्निमा पारुहाङको निम्ति हस्तान्तरण भइसकिसकेपछि जसमा हामीले 50,000 देखि माथि दिने हाम्रा दाताहरूलाई हामीले सम्मानपत्र ताम्रपत्र हामीले दिने गरेका छौँ र आज यो ताम्रपत्र जम्मा 109 जनाले सहयोग गर्नुभएको थियो। 109 जनाले 46,83,631 रुपियाँ सहयोग गर्नुभएको मध्ये 50,000 देखि माथि दिने दाताहरू 35 जना हुनुहुन्छ र 35 जनाको सम्मानपत्र ताम्रपत्र मेरो भदैनी शान्ता सुच्चा राईलाई चाहिँ आज हाम्रो मेयर हर्क साम्पाङको बाहुलीबाट हस्तान्तरण गरिनेछ र यो ताम्रपत्र चाहिँ अनि युके पठाइनेछ। युकेको ग्रेसमा एउटा कार्यक्रम गरेर एकमुष्ट उहाँलाई चाहिँ हस्तान्तरण गर्ने कार्यक्रम उहाँको रहेको छ र यो काम चाहिँ मैले अब ढिलाइ भएको कारणले गर्दा त्यसमा म माफी माग्न चाहन्छु। त्यसले गर्दाखेरि म तिनवटा सबैजनाको 35 जनाको नाम चाहिँ म वाचन गरेर गर्न गइराखेको छु र यो चाहिँ विशेष गरेर सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान सहयोग ग्रेस बेलायत, किराँत राई याएका ग्रेस शाखा तथा किराँत याक्थुम चुम्लुङ ग्रेस र शाखा बेलायतको संयुक्त अभियानमा उठेको रकम थियो र जसको संयोजक किराँत राई याएखाको अध्यक्ष रामजी राई र लक्ष्मी प्रसाद लिबाङ र मोती राई र उहाँको प्रतिनिधित्वमा यो उठेको रकम थियो र जसमा जसले सम्मान पत्र ताम्रपत्र पाउनु भएको छ उहाँहरूको नाम वाचन गर्न गइराखेको छु। किराँत राई याएखा ग्रेस बेलायत 3 लाख, थरक नेपाली गोर्खा समुदाय बेलायत 1,06,675 र क्याप्टेन डुन्डीराज राई र श्रीमती चङमैमा दिव्यहाङ राईबाट 5,02,005 रुपियाँ र सम्बी कुमार राई र रामकुमारी राई भोजपुर छिनामको उहाँले चाहिँ 2,04,816 रुपियाँ पाँचमा आउनुहुन्छ। र प्रभारानी राई ज्वाइँ सनवीर राई र उहाँहरूको तर्फबाट 2,01,111 रुपियाँ र त्यसै गरेर चन्द्र इङनाम तथा श्रीमती विष्णुमाया प्याङ्गु इङनाम र दम्पतिबाट तेह्रथुम 8 राई हाल बेलायत उहाँहरूबाट 2 लाख र त्यसै गरेर मानबहादुर राई मानन्द बुहारी श्रीमती खान्नुमा राई आमचोक मार्जाटाङ उहाँहरूबाट 1,53,850 र धनप्रसाद राई ज्वाइँ श्रीमती गीता राई छोरी अम्बिका राई र छोरा विकास राई धरान 11 हाल बेलायत उहाँहरूबाट 1,51,000 र त्यसै गरेर आमा सुक्रानी राई र छोरा विनोद राई बुहारी सुमी राई धरान 8 हाल बेलायत उहाँहरूबाट 1,40,000 र त्यसै गरेर रामजी राई बुहारी सुनिता राई नातिनी रोजिना राई र युकेन राईबाट 1,10,500 र त्यसै गरेर श्रीमती सरमाया राईको स्मृतिमा सम्मान स्वरूप उहाँले 1,04,531 रुपियाँ सहयोग गर्नुभएको छ। छोरा उहाँहरूको दाता चाहिँ पृथ्वीराज राई र श्रीमती बालकुमारी राई धरान 11 बेलायत र उहाँहरूको नाम चाहिँ रकम चाहिँ अगाडि नै मैले वाचन गरिराखेको छु। र त्यसै गरेर छोरा शरण राई बुहारी अञ्जना राई र काठमाडौँ हाल बेलायत र उहाँहरूको तर्फबाट चाहिँ 1,04,556 रुपियाँ सहयोग गर्नुभएको छ। र त्यसै गरेर सूर्य नेम्बाङ श्रीमती लिना नेम्बाङ फिदिम 13 लुङरोपा 5 थर हाल बेलायत 1,04,114 रुपियाँ र त्यसै गरेर थामबिरना छिरिङ राई आमा पञ्चशोभा राई छोरा देवधन राई र बुहारी जयकला साम्पाङ राई र धरान हाल बेलायत उहाँबाट 1,03,773 रुपियाँ र त्यसै गरेर नारायण प्रसाद राई आमा भोटीमाया राई छोराहरू किशोर कुमार राई र सुमित्रा राईको तर्फबाट 1,01,741 रुपियाँ र अलिकति दाताहरू छोरा बुहारी ठहर सिंह लिम्बू, गोपाल सिंह लिम्बू, निशा लिम्बू, झप्तमान लिम्बू, भीमकुमारी लिम्बू र सेमीहाङ लिम्बू र उहाँहरूको तर्फबाट 1,01,000 सहयोग गर्नुभएको छ। र त्यसै गरेर दिलबहादुर राई श्रीमती बाटिका राई उहाँहरूले चाहिँ 59,738 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर रामचरण राई निता राई 55,515 रुपियाँ उहाँहरूको ठेगाना रहेछ काठमाडौँ हाल बेलायत। त्यसै गरेर अजित राई श्रीमती अमिता राई झापा हाल बेलायत 55,000। त्यसै गरेर रत्नकुमारी राई भोजपुर हाल बेलायत उहाँले 52,910 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर आशबहादुर राई श्रीकुमारी राई सन्तोष कुमार राई र बुहारी जमुना राई 5 थर हाल बेलायत उहाँले 52,057 रुपियाँ सहयोग गर्नुभएको छ। र मेनकुमार राई मन्जु लिम्बू राई निप्सुङ राई आइसा राई उहाँहरूकोबाट 1,51,716 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर हितबहादुर भुजेल श्रीमती बिन्दा भुजेल धरान 8 सभागृह मार्ग हाल बेलायत उहाँहरूबाट 51,545 रुपियाँ सहयोग पठाउनु भएको छ। त्यसै गरेर सुबदन राई बिर्सिका राई भोजपुर 11 आमटेक हाल बेलायत उहाँहरूबाट 51,374 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर काजी राई कल्पना राई र उहाँहरूबाट 51,374 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर श्रीमती चन्द्रकला वालिङ राई, असीम राई, अनुका राई उहाँहरूबाट 51,204 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर डम्बर बहादुर राई, कौशिला राई र भद्रपुर चन्द्रगढी हाल बेलायत उहाँले 51,204 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर नगेन्द्र राई, श्रीमती सुस्मिता सुवेदी राई, चन्तेढुङ्गा गाउँपालिका 2 बोपुङ हाल बेलायत 51,204 रुपियाँ सहयोग गर्नुभएको छ। र त्यसै गरेर सन्त कुमार हुक्पा चोङबाङ, श्रीमती शर्मिला यक्सो चोङबाङ धरान 15 हाल बेलायत उहाँहरूले 51,204 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर बाजाहाङ सम्बाम्पे लिम्बू, श्रीमती अमृता मादेन लिम्बू धरान 15 हाल बेलायत उहाँहरूबाट 51,204 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर मोहन कुमार राई, रिता राई, मिक्लाजुङ 4 रवि 5 थर हाल बेलायत 51,044 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर विनोद कुमार राई, श्रीमती ज्योति राई काठमाडौँ हाल बेलायत र उहाँले 51,000 सहयोग गर्नुभएको छ। त्यसै गरेर श्रीमती सरुलाउती किशोर लिम्बू धरान 10 हाल बेलायत उहाँले 51,000 सहयोग गर्नुभएको छ। त्यसै गरेर स्वर्गीय श्रीमान वीरभक्त राईको स्मृतिमा धनीमाया राई तथा तारामाया राई मोरङ बेलबारी हाल बेलायत 51,000 सहयोग गर्नुभएको छ। त्यसै गरेर रामचन्द्र राई, मिना राई हाल बेलायत उहाँहरूले 50,100 सहयोग गर्नुभएको छ। जम्मा 35 जना पुग्नुभयो र जम्मा 109 जनाले सहयोग गर्नुभएकोमा उहाँहरूले चाहिँ 35 जनाले चाहिँ सम्मान पत्र प्राप्त गर्दै हुनुहुन्छ। जसमा यहाँनिर मेरो दाजुको त अघि ठेगाना भन्नु भुलेछु, यो चाहिँ उहाँको चाहिँ म सरस्वतीमा पढेर फेरि पनि म सच्याउन चाहन्छु। र बाजे अजिटन डिकवीर सुच्चा राई, बोजूहरू लालमाया तैला राई सिन्द्राङ, रेशममाया सामलिङ याङसाला र बुबा अहिवर्ण सुच्चा राई कटुन्जे, आमा लाल शोभा याङतोम्बा बवना ताङलुवा र दाताहरू हुनुहुन्छ क्याप्टेन ढुन्डीराज सुच्चा राई, श्रीमती चङमाया दुब्देहाङ राई सिन्द्राङ, छोरा बुहारीहरू पुष्प चन्द्र सुच्चा राई, पुरन सुच्चा राई, रूपा इदिङ्गो लिम्बू ललितपुर हाल हङकङ र छोरीहरू डाक्टर पुनम सुच्चा राई ललितपुर हाल बेलायत र डाक्टर प्रतिभा सुच्चा राई ललितपुर हाल बेलायत र नातिनीहरू निहाङमा सुच्चा राई र ललितपुर हाल हङकङ उहाँहरूको तर्फबाट चाहिँ हामीलाई सहयोग प्राप्त भएको छ। र यो एकछिन ल, म यहाँ यो एउटा चाहिँ म पढेर सुनाउँछु, दाजु पालैसँगले दिनु होला ल। उहाँ त म एउटा चारवटा त मैले पढेर सुनाउनै पर्ने हुन्छ र त्यसले गर्दाखेरि यो सम्मान पत्र मैले चाहिँ अब म पढेर सुनाउँदैछु। सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल, किराँत आदिमपुरका सुम्निमा पारुहाङ को विशाल प्रतिमा निर्माण हाम्रो पुस्ताको महाअभियान। सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल धरान सुनसरी स्थापना 2080 सम्मान पत्र श्री रामजी राई, उहाँ चाहिँ किराँत राई याएखाको अध्यक्ष हुनुहुन्छ र रामजी राई, श्रीमती सुनिता राई धरान 15 हाल बेलायत। धरान उपमहानगरपालिका वडा नम्बर 20 सिन्धे डाँडा वाबुक डाँडामा निर्माणाधीन किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणका महाअभियानमा तपाईँले स्वर्गीय बुबा चक्रबहादुर राई र स्वर्गीय आमा थेप्तीमाया राईको स्मृतिमा 1,10,500 सहयोग गर्नु भएकोमा र तपाईँहरूलाई सुम्निमा पारुहाङले तपाईँ र तपाईँको परिवारलाई आशिष दिउन्, साथै तपाईँको सम्पूर्ण परिवारको उच्च मूल्याङ्कन गर्दै यो कोका च्यारिटी कन्सर्टको अवसरमा यो ताम्रपत्र सम्मान गरिएको छ। अध्यक्ष नगर प्रमुख हर्कराज राई, धरान उपमहानगरपालिका उपाध्यक्ष राजेन्द्र राई, कोषाध्यक्ष दत्त कुमार लिम्बू, सचिव पञ्चमाया ताम्ली र हाम्रो मेयरज्यूलाई मैले यहाँ बोलाएँ। यो चाहिँ हाम्रा बधाइनीलाई, यो बधाइनीलाई चाहिँ हस्तान्तरण गरिदिनु होला।
ल आउनु न यता यसो, अब म केही एड्रेस गर्छु।
ल शान्ता बधाइनी, ल ल हजुर ल
ल ल, सधैँभरि श्रमदान गरिरहनु, श्रमदातै हुनुहुन्छ उहाँ पनि।
अर्को दाजु दिन्छ।
दसैँको ढिलो आशिष
हवस् सधैँ लागिरहेको।
है। ल thank you.
अब अर्को चाहिँ म अर्को होइन त्यहीँ बस्नु पर्दैन।
ल अरू
र अर्को छ, बोल्ने बेला भएको छैन, जम्मा चारजनाको त मैले यहाँनिर पढेर सुनाउनै पर्ने हुन्छ, किनभने नै अब मैले चाहिँ माथिको मैले वाचन गरिनँ।
ए मेरो बेला भएको छैन बोल्ने।
किराँत राई याएखा ग्रेस बेलायतले चाहिँ 3 लाख सहयोग गर्नुभएको छ र यो किराँत राई याएखा ग्रेस बेलायत धरान उपमहानगर पालिका वडा नम्बर 20 चिन्दे डाँडा वाबुक डाँडामा निर्माणाधीन किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणका महाअभियानमा किराँत राई याएखा बेलायतबाट रु 3 लाख अक्षय रुपियाँ 3 लाख आर्थिक सहयोग स्वरूप प्रदान गर्नुभएकोमा सुम्निमा पारुहाङले किराया परिवारलाई आशिष दिउन्, साथै संस्थाको सम्पूर्ण परिवारको उच्च मूल्याङ्कन गर्दै चाहिँ यो कोकाहा खानेपानी कन्सर्ट 2 को अवसरमा यो ताम्रपत्र द्वारा सम्मान गरिएको छ। अध्यक्ष नगर प्रमुख हर्कराज राईज्यू, उपाध्यक्ष राजेन्द्र राई, कोषाध्यक्ष दत्तकुमार लिम्बू, सचिव पञ्चमाया ताम्ली। यो पनि यो सम्मान पत्र पनि हस्तान्तरण गरिदिनको निम्ति हाम्रो मेयर साहबलाई एकछिन चाहिँ यहीँ बसिदिनु भयो दिने हुनको निम्ति पनि मैले आग्रह गरेँ।
यहाँ एक ठाउँ बसिराख्नु चाहिँ सक्दिनँ म,
ल हाम्रो पनि मान्नु पर्यो कोही कोही बेला भनेको, ल लिँदिनँ होला।
होइन हुँदैन।
कान्छी, ल कान्छीले थाप्ने यो, ल उता कान्छी भदैनी,
ए ल यतापट्टि thank you.
मेरो भदैनीहरू, Captain ढुन्डीराज राईको भतिजीहरू, ल हजुर मेरो फुपूदेमाको चाहिँ नातिनीहरू हो कि दाजु अर्को चाचा, एउटा अब अर्को संस्थाको दाजु नसिकाउनु न यस्तो कुरा, यो त हामीले पढाउनै पर्ने हुन्छ है है।
ए उहाँ ए त्यसो भयो। मलाई संयोजक हो उहाँ।
त्यसै गरेर अब अर्को छ होइन, फरक नेपाली गोर्खा समुदाय होइन बेलायत र धरान उपमहानगरपालिका वडा नम्बर 20 चिन्डे डाँडा वाबुक डाँडामा निर्माणाधीन किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणका महाअभियानमा फरक नेपाली गोर्खा समुदाय बेलायतबाट रु 1,06,675 रुपियाँ अक्षर रुपियाँ 1,06,675 रुपियाँ आर्थिक सहयोग प्रदान गर्नुभएकोमा सुम्निमा पारुहाङले समुदाय परिवारलाई आशिष दिनु साथै समुदायले सम्पूर्ण परिवारको उच्च मूल्याङ्कन गर्दै र कोका खानेपानी कन्सर्ट 2 को अवसरमा यो ताम्रपत्रद्वारा सम्मान गरिएको छ। र अध्यक्ष नगर प्रमुख हर्कराज राईज्यू, उपाध्यक्ष राजेन्द्र राई, कोषाध्यक्ष दत्तकुमार लिम्बू, सचिव पञ्चमाया ताम्ली र यो पनि फरक गोर्खा समुदायको पनि यहाँ लिदिन हुनको निम्ति चाहिँ ठुली भदैनीलाई ल ठुलो भदैनीलाई यो राखिदिए नि त, यो यता यता राखिदिए ल। अब अर्को छ सम्मान पत्र होइन, क्याप्टेन ढुन्डीराज सुता राईज्यू, श्रीमती चङमायुमा दिव्याङ राई र सायद उहाँले हेरिराख्नु भएको होला। धरान उपमहानगरपालिका वडा नम्बर 20 चिन्डे डाँडा वाबुक डाँडामा निर्माणाधीन किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणका महाअभियानमा तपाईँहरूले स्वर्गीय बाजे अजितन दिग्वीर सुच्चा राई बोजूहरू स्वर्गीय लालमाया तैला राई चिन्द्राङ, स्वर्गीय रेशममाया चामलिङ याङसाला, स्वर्गीय बुबा अहिवर्ण सुच्चा राई, आमा स्वर्गीय लालशोभा याङतोम्मा ताङलुवा राईको स्मृतिमा रु 5,02,005 रुपियाँ अक्षय रुपियाँ 5,02,005 रुपियाँ आर्थिक सहयोग प्रदान गर्नुभएकोमा सुम्निमा पारुहाङले समुदायलाई परिवारलाई आशिष दिउन् साथै यो समुदायको सम्पूर्ण परिवारको उच्च मूल्याङ्कन गर्दै च्यारिटी कन्सर्ट फर कोका खानेपानी धरान 2 च्याप्टर 2 को अवसरमा यो ताम्रपत्रद्वारा तपाईँलाई सम्मान गरिएको छ। अध्यक्ष नगर प्रमुख हर्कराज राईज्यू, धरान उपमहानगरपालिका उपाध्यक्ष राजेन्द्र राई र कोषाध्यक्ष दत्तकुमार ताम्ली, सचिव पञ्चमाया कोषाध्यक्ष दत्तकुमार लिम्बू, सचिव पञ्चमाया ताम्ली। र यो चाहिँ हाम्रा यो क्याप्टेन ढुन्डीराज राई चाहिँ हाम्रो भदैनीको बाङ्गा काका हुनुहुन्छ। यो पनि हस्तान्तरण गरिदिन हुनको निम्ति दुईजना भदैनीहरूलाई चाहिँ
ल thank you,
यो चाहिँ हेर्नु होला है। ल ल म अब थोरै बोल्छु।
धन्यवाद। भयो होइन?
ल मैले पाएको जुन मलाई एउटा जिम्मेवारी दिनुभएको थियो, मैले यो जिम्मेवारी पुरा गरिराखेको छु। र अब यसरी आज मैले किराँत राई याएखा साथै किराँत याक्थुम चुम्लुङको संयुक्त पहलमा चाहिँ उठाइएको रकम, संयुक्त रूपमा उठेको रकम हस्तान्तरण भइसकिसकेको थियो र त्यसै गरेर 109 जना मध्येबाट 35 जनाले चाहिँ सम्मान पत्र चाहिँ आज एकमुष्ट रूपमा चाहिँ मैले हस्तान्तरण यहाँ चाहिँ मिडिया मार्फत चाहिँ मैले बुझाएको छु। र त्यसै गरेर तपाईँहरूले जो जसको यसरी नै संस्थागत रूपमा जो जसले चाहिँ यसरी चाहिँ सहयोग सङ्कलन गरेर पठाउनु भएको छ, तपाईँहरूको पनि यसरी एकमुष्ट चाहिँ ताम्रपत्रहरू चाहिँ बनाइदिनु होला भनेर चाहिँ तपाईँहरूले चाहिँ एउटा तपाईँहरूको डिटेल्स चाहिँ मलाई दिनु होला। र एक एकजनाको बनाउँदै जाँदाखेरि चाहिँ यहाँनिर धेरै मिस्टेक र कसैको दिने कसैको नदिने भन्ने कुरा यहाँ धेरै कुराहरू चाहिँ सुन्नमा आएको कारणले गर्दाखेरि चाहिँ बनाउँदै राख्दै बनाउँदै लगभग अझै पनि 70 जनाको चाहिँ यहाँ बनेको छ र टुटफुट हुन सक्छ, सिसा हो फुट्छ होइन, काठ हो टुटफुट भएर जान्छ र त्यसले गर्दाखेरि चाहिँ अब पुरानो भएर जान्छ, ढुसी परेर जान्छ। र जो जसको मैले चाहिँ योभन्दा अगाडि पनि मैले थुप्रैको नाम वाचन गरेको छु, मलाई सम्पर्क गर्नुहोला। र यसरी नै थुप्रै चाहिँ अब युकेबाट विशेष गरेर साम्पाङ जुम्लेखाबाट पनि मलाई अस्ति कुरा आएको छ। साम्पाङ जुम्लेखाको पनि मैले रामचन्द्र राई भाइले चाहिँ यसरी नै मैले अस्ति दिएर जानु होला भनेको थिएँ। उहाँ बिचरा चाहिँ कि अब आमाको दुःखको काममा आउनुभएको थियो र तपाईँहरूको पनि मैले अब यो चाहिँ मैले युके नै पठाइदिनु पर्ने हो र युकेको डेलिभरी चार्ज पनि सबै हामी बेहोर्छौँ भनेर भन्नुभएको थियो। तर अर्कै भाइलाई चाहिँ महेन्द्र भन्ने भाइलाई जिम्मा दिनुभएको कारणले गर्दा यो ग्रेसको चाहिँ त्यहीँ पुगेर चाहिँ त्यहाँ एउटा कार्यक्रम गरेर चाहिँ यो हस्तान्तरण हुन के अरे हामी गर्छौँ भनेर मलाई जानकारी दिलाउनु भएको छ। र जो जसले सहयोग गर्नुभयो र सम्पूर्णलाई चाहिँ हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। र 109 जनालाई नै सबैजनालाई चाहिँ म एउटा यसको ताम्रपत्रको मलाई बनाउने जिम्मा दिनुभएको कारणले गर्दाखेरि अब कुनै लेखाइमा मिस्टेक हुनसक्छ, कुनै चाहिँ कि अब कटिङमा मिस्टेक हुनसक्छ होइन, एउटा मान्छे हो गल्ती हुनसक्छ, गल्ती भएमा म क्षमा माग्दै चाहिँ तपाईँहरूको जो जसको चाहिँ तपाईँहरूले पाउनु भएको छैन सबैले पाउनुहुन्छ, सबैले पाउनुहुन्छ। यो एउटा ऐतिहासिक कामको निम्ति सहयोग गर्नुभएको र तपाईँहरूको सुनौलो अक्षरले नाम लेखिने साथमा त कि यो एउटा तपाईँहरूको भित्तामा यो ताम्रपत्र चाहिँ दिनुपर्छ भनेर चाहिँ यसमा चाहिँ कि जोड मेरै थियो। यो के अरे भनौँ यो छनौट, यो फ्रेमहरूको छनौट मेरै थियो। एउटा त कि भित्तामा राखिसकेपछि मेरो बाजे बोजूले चाहिँ बाजे बोजूहरू चाहिँ सेकाएपछि चाहिँ वास्तवमा यो ठाउँ कहाँ हो भनेर एउटा खोज्ने माध्यम पनि हो। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ दिएका हाम्रो मेयर हर्क साम्पाङको अभियानलाई चाहिँ हामीले चाहिँ परिकल्पना पुरा गर्नको निम्ति अझै पनि सहयोगको खाँचो छ र सबैजना गर्नुहोला। र ठुलै गर्नुपर्छ भन्ने छैन, ताम्रपत्रै पाउनुपर्ने छ भन्ने छैन। र तपाईँहरूको त्यो हाम्रो सुम्निमा पारुहाङ बनिसकेपछि त्यो भित्तामा सबैको 5000 देखि माथिको सबैको नाम लेखिनेछ र जो जसको चाहिँ नजिक नजिकमा हुनुहुन्छ, आफन्त हुनुहुन्छ, मेरो वाट्सएप नम्बर, भाइबर नम्बर तपाईँहरूले ध्यान दिएर सुन्नुहोला र मलाई पठाउनु होला। र त्यो पठाइसकेपछि म पक्कै पनि तपाईँहरूलाई म बुझाउनेछु। 9852045213। फेरि पनि मैले भने
फेरि भन्नु, ठुलो स्वरमा भन्नु।
9852045213 हो। त्यसमा चाहिँ तपाईँहरूले चाहिँ मलाई चाहिँ तपाईँहरूको चाहिँ फेरि रसिदको चाहिँ फोटोकपी पठाउनु पर्ने हुन्छ। त्यो रसिदको फोटोकपी पठाउँदाखेरि त्यसमा चाहिँ तपाईँहरूले तपाईँहरूको कन्ट्याक्ट नम्बर पनि दिनुहोला। कन्ट्याक्ट नम्बर दिनुभयो भनेदेखि यहाँ कति अस्पष्ट हुन्छ क्या, यहाँनिर यहाँ यो मैले यति मैले चाहिँ यो गरेर चाहिँ मैले 4 चोटि 5 चोटि चाहिँ मैले यो गरेर चाहिँ मैले युके पनि सोध्दै गरेको छु। त्यसले गर्दा तपाईँहरूको कन्ट्याक्ट नम्बर पनि तपाईँले राखिदिनु भयो भनेदेखि तपाईँहरूसँग मेरो एउटा चाहिँ अब संवाद गर्ने, अब सोध्ने, त्यसपछि अब गल्ती हुँदैन होइन। त्यसले गर्दाखेरि चाहिँ म मेरो यति भन्दै मेरो दुई चार शब्द मेरो भदैनले पनि जाओस् न त। दुई चार,
Thank you.
ल ल अब हाम्रो हजुर आउनु न, किन गएको?
डाउनलोड बहिनी
सकिएको छैन नि। अब हाम्रो मेयर साहबले एक दुई वचन भन्नुहुन्छ। हजुर ल आउनु भएको छैन हाम्रो दाजुलाई एक दुई शब्द, हाम्रो दाताहरूले चाहिँ केही शब्द भनिदिन हुनको निम्ति हार्दिक अनुरोध गरे।
मैले भने सबैजनालाई मेरो नमस्कार।
हजुर
एकदमै साह्रै राम्रो काम भइरहेछ अहिले। जसले जहाँबाट जे जति सक्नुहुन्छ कृपया गर्नुहोला, जति सक्नुहुन्छ। एकदम पुण्यको काम यहाँ भइरहेछ। अनि अब पैसा चाहिँ बेलैमा नउठे पनि मलाई जहाँसम्म लाग्छ अलिक बेलैमा काम पुरा गर्न नसकिरहेको अवस्था जस्तो लाग्छ मलाई, होइन। अलिक बेलैमा आफूले कबुल गरेको पैसाहरू पनि बेलैमा पठाइदिएदेखि अनि अब गर्न चाहनेहरूले पनि बेलैमा गरिदिइहालेदेखि उहाँहरूले पनि काम तुरन्त नै गर्न सक्नुहुन्थ्यो। अब मैले बुझे अनुसारले त्यो जग्गा जमिनको काम प्राय प्राय सकिसकेको छ, एउटा दुइटा बाँकी छ। उहाँहरू चाहिँ विभिन्न कारणले बाहिर भएको कारणले गर्दाखेरि उहाँहरू सम्पर्कमा नभएको कारणले सुरु भइसकिहालेको छैन। तर मङ्सिर 2 गते सायद उता जाने होला माटो र पानी लिनुको लागि, अनि 9-7 गते शिलान्यास हुने हो। त्यसले गर्दाखेरि अब त्यो सुरु होस् र त्यसपछि पैसा दिन्छु अनि भन्ने त्यो गरौँ भन्दा बरु अहिलेदेखि दिइहालेकै राम्रो हुन्छ, ताकि काम गर्न सजिलो होस्, चाँडै पनि होस्। तत्काल मैले यति मात्रै भन्न चाहेँ।
धन्यवाद। अब हाम्रो मेयर साहबलाई चाहिँ केही भनिदिन हुनको केही कुरा राखिदिनु।
अब मैले अलिकति बोलिहाल्छु ल। तपाईँहरू उता
Hello, hello, hello.
है, अब डर नगरी हुँदैन, के गर्ने है। ल यता सबैजनालाई धन्यवाद दिनुपर्छ, काम गरेर त धन्यवाद दिइराख्नु पऱ्यो नि। ल अब ल धन्यवाद छ हाम्रो सबैजना यहाँ उपस्थित सबैजनालाई। कोअर्डिनेसन काम गर्ने।
डोनेसन दिनुहुने सबैजना होइन लाई धन्यवाद दिन चाहन्छु। अब के छ भने हामीले सुम्निमा पारुहाङको प्रतिमा निर्माणार्थ होइन 2082 81मा चाहिँ यो दोस्रो साँझ भन्ने मलाई लाग्छ र 82मा चाहिँ गरेको छैन त 82मा पनि गर्नुपर्छ। अब आज बैठक छ हाम्रो चाहिँ 1 बजे, त्यहाँ तोक्नुपर्छ क्या जस्तो लाग्छ सुम्निमा पारुहाङको लागि। दोस्रो च्याप्टर पनि हामीले सिध्याएको छौँ र त्यसको उपलक्ष्यमा चाहिँ दिने भनेको थियो त्यो ताम्रपत्र। तर त्यो ताम्रपत्र चाहिँ यता आउनु न, हो त्यो है। ल, त्यो ताम्रपत्र चाहिँ हामीले त्यतिखेर अब दिन भ्याइनौँ, किनभनेदेखि अब सहयोगदाताहरू चाहिँ अब विदेशमा हुनुभएको कारणले, साथै त्यो भिडभाड कार्यक्रम पनि कस्तो खालको चाहिँ नै भएन भएको कारणले। यता आउनु दिदी, यता आउनु, ल यता, ल ठिक छ, अलिकति उता, अलिकति उता सरौँ न त, यहाँ फ्रेममा आएन, मलाई मात्रै नदेखाउनु है, यता देखाउनु, यसो यसो पनि देखाउनु ल, हो त्यसो पनि गर्नु। ल, त्यसो भएको कारणले गर्दाखेरि हामीले त्यो के भन्छ अरे त्यो दिन सकेनौँ त्यहाँ, र अहिले यो दिने कामहरू भइरहेको। हाम्रो अभियानहरू थुप्रै छन् होइन, हाम्रो चाहिँ नि सुम्निमा पारुहाङ प्रतिमा बनाउने अभियान, हाम्रो चाहिँ नि पानीको अभियान, हाम्रो पार्क निर्माणको अभियान, बिरुवा रोप्ने अभियान, फुल रोप्ने अभियान, के के अभियान होइन, सामाजिक सुधारका अभियानदेखि लिएर अब अहिले त यति धेरै अभियान कि अब देशै बचाउने अभियान बनाउने अभियान सुरु गरेका छौँ र सबैजनालाई त्यो अभियानमा जोडिनको लागि मैले अनुरोध गर्छु। कुरा के छ भने अब यो सुम्निमा पारुहाङको प्रतिमा निर्माण चाहिँ हामीले चाहिँ मङ्सिर 9 गते बाट गरौँ भनेर चाहिँ सोचेका छौँ र त्यसमा चाहिँ त्यहाँनिर त्यो अब त्योभन्दा पहिला गर्नुपर्ने कामहरू भइराखेको छ। गोपालजी कहिले काहीँ त्यहाँ माथि यसो गएर डाक्टर दाइले चलाउनु होला तपाईँको होइन। र यहाँ हामी जे जति उभिएका छौँ अब यति मात्रै त होइन, हाम्रो त होइन लाखौँ करोडौँको टिम छ। त्यो अहिले चाहिँ यहाँ मैले भन्नुपर्दाखेरि हाम्रो श्रमदाताहरू नै हुनुहुन्छ, दिदीबहिनीहरू है, हाम्रो सरहरू आउनुभएको छ, हाम्रो चाहिँ नि के अरे प्रसन्न भट्टराई सर, उहाँ अत्यन्तै ठुलो समर्थकको रूपमा मैले चाहिँ उहाँलाई बुझेको छु होइन। उहाँले थुप्रै कुराहरू राम्रो हौसला बढाउने कुराहरू गरिराख्नु, प्रचार प्रसारको कुरामा उहाँले सघाइराख्नु भएको छ हामी भने हाम्रो यतापट्टि कुन्दनजी हुनु, कुन्दन दाई होइन, जी भनेको छ है, कुन्दन सर हुनुहुन्छ, के अरे चस्मा लगाएर बस्नुहुने, उहाँ पनि धेरै बोल्नुहुन्न, काम गर्नुहुन्छ। पहिला सुरुमा चाहिँ अलिक धेरै बोल्नुहुन्थ्यो जस्तो लाग्थ्यो, तर पछि चाहिँ काम गर्ने मान्छे रहेछ है। तपाईँ पनि एउटा प्रेरणाको स्रोतको रूपमा रहनु भएको छ होइन, एउटा वर्षौँसम्म होइन, अब तपाईँको व्यापार व्यवसायदेखि लिएर एउटा एक खालको भनौँ न अनुभव जुन थियो सामाजिक राजनीतिक, त्यो अनुभवहरूले चाहिँ हामीलाई सहयोग गरिराख्नु भएको छ र त्यो कुरालाई चाहिँ मैले सम्झिरहेको होइन। हिजो पनि गइयो होइन, हिजो पनि पर गइयो, दुःख गर्नुभएको छ। उता दमक के अरे काकडभित्ता दमक भन्दैन, काकडभित्ता पनि जानुभयो। मलाई लाग्छ हामी उता उता कता पश्चिम डडेलधुरातिर पनि पुग्छौँ होला होइन। तर यो मेरो कस्तो भने अब धेरै काम भयो कि मान्छे एउटा एउटा अर्को क्लोनिङ गरेर निकाल्नुपर्छ है, फोटोकपी होइन, क्लोनिङ गरेर क्या अर्को कता जाने कता नजाने भन्ने खालको छ। र कुन्दन सरलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो शिव नाना उहाँले थुप्रै सहयोग गरिराख्नु भएको छ सुम्निमा पारुहाङको प्रतिमा निर्माणार्थ अभियानबाट उहाँ हामीसँग जोडिनु भएको छ र खानाको म्यानेजमेन्ट पनि श्रमदानमा गर्दै हुनुहुन्छ उहाँले, र भोलिको श्रमदानमा उहाँको खाना हुन्छ भन्ने मैले सुनेको छु। अब त्यहाँ के अरे हामीलाई अब श्रमदान चाहिँ अत्यन्तै व्यापक रूपमा र व्यवस्थित रूपमा देशैभरि गर्नको लागि हामीले अभियान चलाएको छौँ र पछि चाहिँ अब खाना पनि पुग्दैन होला, आफूले बोकेर जान्छ।
पुग्दैछ होइन। तर हामी खानुको लागि भन्दा पनि काम गर्नको लागि श्रमदानमा जाने हो। त्यसो भएको कारणले होइन। तर मान्छे भनेको अन्न र पानी शरीर भन्छ। मलाई चाहिँ खास खासै भोक पनि लाग्दैन, किन हो अब मान्छेले चाहिँ छिटै भोक लागिहाल्छ। त्यो भएको कारणले त्यो अब खाना म्यानेज गर्नको लागि श्रमदानको लागि जुन हाम्रो दिदीले सहयोग गरिराख्नु भएको छ त्यसको लागि धन्यवाद दिन चाहन्छु। र अब युकेमा बस्नुहुने र युके अस्ति म लास्ट इयर जाँदाखेरि अक्टोबरमै गएको जस्तो लाग्छ। अब यो पनि अक्टोबरै होइन, खालि हामीले असार साउन भदौ मात्रै हुन्छ। त्यसो भएको कारणले अब त्यो एक वर्ष पहिलाको जुन यात्रा थियो त्यसमा हामीलाई सहयोग गर्नुहुनेहरूलाई हामीले ताम्रपत्र, यो सम्मान पत्र, एक खालको सम्मान पत्र, धन्यवाद पत्र जे भन्दा पनि हामीले चाहिँ दिने भन्ने विचार अनुसार हामीले वितरण गर्दैछौँ। र त्यो रिसिभ गर्नको लागि आउनुहुने हाम्रो श्रमदाता शान्ता, उहाँको नाम चाहिँ मलाई यशोदा, शान्ता र यशोदा, हाम्रो उहाँ शान्ताजी, उहाँ श्रमदानमा आइराख्नुहुने हाम्रो सिस्टर, र दुवैजनालाई पनि धन्यवाद दिन। त्यसै गरी मैले यहाँ बिचमा दिदी बहिनी हुनुहुन्छ, के अरे विष्णु दिदी र चन्द्र कला याखा बहिनी, दुवैजनालाई पनि धन्यवाद छ। तपाईँहरूले थुप्रो दुःख गर्नुभएको छ, मैले मात्रै दुःख गरेको होइन है यो श्रमदानको अभियानमा, म मात्रै छुइनँ, म चाहिँ अगुवा चाहिँ हो होइन, डिसाइड गर्ने विषय डिसिजन मेकर चाहिँ हो, र त्यसलाई प्लानमा लैजाने र एक्सनमा लैजाने होइन, प्लान एन्ड एक्सन भन्छ होइन। Politics is all about vision, decision, commitment and plan and action. अब यी कुराहरू भन्यो भने फेरि उता गाली पनि गर्दै होला, त्यहाँ गाली गर्दैछ लाइफमा, जान्ने भइस् भन्छ। अब जानेको कुरा त भन्नु त पर्यो त होइन, त्यो ज्ञान लगेर म मरेर गएँ भने के फाइदा भयो, बोलिराख्नु पर्यो। भिजन हुनुपर्छ पोलिटिक्स गर्नेमा, डिसिजन गर्न सक्ने क्षमता हुनुपर्छ, डिसिजन गरिसकेपछि गरिछाड्छु भन्ने कमिटमेन्ट हुनुपर्छ, त्यसपछि प्लान आउँछ, त्यसपछि एक्सनमा जान्छ, अनि मात्रै सक्सेस। There are different phases है। भिजन भनेको दिमागभित्र हुन्छ, टाउकोभित्र होइन, डिसिजन कागजमा आउँछ, प्लान तपाईँको चाहिँ नै होइन, तपाईँको चाहिँ नै कमिटमेन्ट त्यो मनमा हुने कुरा हो होइन, स्ट्रङ। अनि प्लानमा जान्छ। प्लान चाहिँ उहाँ जस्तो तपाईँको चाहिँ इन्जिनियर्सले गर्नुहुन्छ, उहाँ चाहिँ इन्जिनियरिङ ब्याकग्राउन्डको हुनुहुन्छ, कमिङ टु you है। र उहाँ चाहिँ गोपाल राई, उहाँले त्यहाँनिर त्यो एसपिएस रक गार्डन फेरि सोल्ली उहाँले मात्रै भन्दा फेरि अरू रिसाउनुहुन्छ होला, त्यो होइन, त्यो मेन कन्सेप्ट त्यो कस्तो बनाउने भन्ने कन्सेप्ट उहाँको। त्यस पछाडि गोर्खा चौतारीमा पनि उहाँ लगायत अरू इन्जिनियर्सको कन्सेप्टहरूमा चाहिँ नै बनेको छ। त्यसले गर्दा अहिले उहाँले ज्येष्ठ नागरिक मनोरञ्जन पार्क, यो चाहिँ के भन्दाखेरि अब ज्येष्ठ नागरिक हामी सबै बन्छौँ होइन, बिस्तारै बिस्तारै म त छिटै ज्येष्ठ नागरिक बन्छु कि जस्तो पनि लागिरहेको छ, फिलिङ that way है। र ज्येष्ठ नागरिक बनिसकेपछि चाहिँ हाम्रो साथी हुँदैन, बोल्ने साथी हुँदैन होइन, जति उमेरमा साथी हुन्छ सबैले मन पनि पराउँछन् होइन, होइन पराउँदैन, एनिवेज पराउँछ नि, ह्यान्डसम ब्युटिफुल हुँदा मन पराउँछ, त्यो नेचर हो होइन। राम्रो फुल छ भने आहा भन्छ, जसले पनि भन्छ नि होइन। जब त्यो फुल चाहिँ ओइलिँदै जान्छ हेर्दैन भने जस्तो, जब हामी होइन यङ एजमा हुन्छौँ है, we get too many friends होइन, अपर्च्युनिटिज एन्ड सबै कुरा हुन्छ, जहाँ जहाँ चल्छ, रूप रङ राम्रो हुन्छ। जब हामी बुढो हुँदै जान्छौँ, बुढी हुँदै जान्छौँ, अनि त्यसपछि चाहिँ होइन मान्छेमा त्यो शिथिलताहरू आएपछि चाहिँ अब सुम्निमा पारुहाङको प्रतिमा मैले निर्माण गर्नुको कारण चाहिँ बाउ आमालाई पूजा गरिरहँ है, पुज्नुपर्छ है भन्ने कन्सेप्ट निर्माण गर्नु पनि हो। अहिले चाहिँ के छ भन्दाखेरि बाउ आमालाई तपाईँको वेस्ट होइन, वेस्ट तपाईँको जस्तो मानेर चाहिँ छोराछोरीले लत्याउने जुन एउटा कुचलन छ त्यसको पनि तपाईँको चाहिँ हाबी भएको कारणले त्यस्तो नहोस् भनेर पनि सुम्निमा पारुहाङ भनेको बाउ आमा हो। कतिले भन्छ राईको, कतिले भन्छ के को, होइन यो बाउ राईको नसाईको, यो भनेको चाहिँ बाउ आमा भनेको होइन, बाजे बोजू भनेको होइन, त्योभन्दा अघिल्लो पुस्ताहरू जो छ उहाँहरूको सन्तान है हामी होइन। We carry the blood they gave है, उहाँहरूले दिनुभएको रगत हामीसँग, and we give the blood है टु our तपाईँको चाहिँ चिल्ड्रेन। यो कुरालाई चाहिँ ट्रान्सफर गर्नका लागि त्यो तपाईँको चाहिँ नि हाम्रो पितृप्रतिको हाम्रो चाहिँ नि सोच विचारमा ह्रास नआओस् होइन भन्ने कुरालाई स्थापित गर्न चाहेको सुम्निमा पारुहाङको स्ट्याचु है त्यो छ। र त्यो अब अवस्थामा चाहिँ मान्छेले बोल्न नपाउँदो रहेछ साथी होइन, बोर भएर दिनभरि बस्दाखेरि चाहिँ झ्याउ हुने रहेछ। त्यसले गर्दाखेरि तपाईँको सबै नगरको एकै दिनमा त लान सकिँदैन होला, तर विकली अथवा कसरी हुन्छ रुटिन मिलाएर अब एकचोटिमा यो वडाको होइन ज्येष्ठ नागरिकलाई भने भोलि अर्को वडाको, त्यसरी चाहिँ वडाको ज्येष्ठ नागरिकलाई फ्री अफ कस्ट हामी होइन ट्रान्सफर गरेर माथि पुऱ्याउँछौँ। या चिया कफीको सामान्य होइन, अब यो डोनेसन बेसमा छ, त्यो गरेर चाहिँ त्यहाँ हामी मनोरञ्जन गराउँछौँ। र त्यसले चाहिँ उहाँहरूको तपाईँको चाहिँ साथीभाइसँग घुलमिल होइन, आफ्नो एजको मान्छेसँगको घुलमिल होस् भनेर चाहिँ त्यो नेक उद्देश्यका साथ चाहिँ हामीले ज्येष्ठ नागरिक मनोरञ्जन पार्क है उद्यम होइन सिनियर सिटिजन रिक्रिएसन पार्क बनाउँदैछौँ। गोपालजी उहाँको डिजाइन छ त्यहाँ, त्यो बनाउनु चाहिँ भनेर होइन, मैले चाहिँ as a whole sole design दिने, कन्सेप्ट दिने हो, त्यसलाई कहाँ खल्का राख्ने, कहाँ के धारा राख्ने, कहाँ के राख्ने भन्ने कुरा उहाँले गर्दै हुनुहुन्छ। भने स्वतन्त्र दिदीबहिनी समूह भनेर अहिलेसम्म चाहिँ भनिएको छ। अब चाहिँ हामीले एसडिबीलाई चाहिँ एसएसडिबी बनाउने बेला आयो। I will tell you thing later. र दिदीको अध्यक्षतामा भइराखेको छ, बहिनी चाहिँ नि कोषाध्यक्ष हुनुहुन्छ, यहाँ सहयोग आएको छ भन्ने आयो। त्यो सहयोग कसले पठाउनु भयो? एनिवेज उहाँहरू तपाईँहरूलाई धन्यवाद छ। र त्यो फलैँचा एउटा बनाउने के के भन्ने कुराहरू रहेछ होइन, त्यो फलैँचाको डिजाइनहरू पनि उहाँले देखाउँदै हुनुहुन्छ र त्यो फलैँचाहरू बनोस् त्यहाँ, त्यो पनि राम्रो होस् है। हामी भनेको यस्तो मान्छे हो होइन, तपाईँको तोडफोड गर्ने आगजनी गर्ने मान्छे होइन होइन। श्रमदाता भनेको चाहिँ तपाईँको के हो त भन्दाखेरि निर्माण गर्ने होइन, सेवा गर्ने मान्छे हो। त्यसो भएको कारणले त्यसको लागि पनि म इन्करेज गर्न चाहन्छु सधैँभरि। र सरहरूलाई धन्यवाद छ, तपाईँहरूले डोनेसन गर्नुभएको छ, गर्दै हुनुहुन्छ, फलैँचा गर्दै हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ होइन, धन्यवाद दिन चाहन्छु। युकेमा पनि हाम्रो भेट भएको रहेछ, तर धेरै मान्छेमा भेट भयो होइन, थाहा भएन कता कता के अरे एकै दिनमा म 500-600 जनासँग भेट्छु। अब राम्रोसँग चिनजान हुनलाई चाहिँ सङ्गत गरेर श्रम गर्नु होइन, त्यो चिज हो। उभिँदा उभिँदा खुट्टा गल्यो होला, तर के को गल्छ, हामी त होइन अझै तपाईँको चाहिँ नि 10 घन्टा जति उभिनु पाएको भन्ने लागेको, त्यसो भन्दिनँ। र अब मैले त्यति भने। र अन्त्यमा फेरि एउटा इम्पोर्टेन्ट एनाउन्समेन्ट मैले गरिराखेको छु जहिले पनि, बीपी अस्पतालको मर्चरीमा फ्रिजरहरू चाहिएको छ। अब मैले तिनवटा संस्थाको चाहिँ नामै पनि अस्ति लिएको छु, धरान समाज युके, धरान हङकङ मञ्च र अर्को Sampang revolution team South Korea. तपाईँहरूले त्यो 10 लाखको राउन्डमा पाउँदो रहेछ त्यो फ्रिजर। त्यो फ्रिजर एउटा एउटा तपाईँहरूले स्पोन्सर गर्नुहोला र अरूले पनि गर्दा हुन्छ, त्योभन्दा फास्टर होइन सुनर अरू संस्थाले ओभरटेक गरेर पनि दिन सक्छ। किनभने हामी यहाँ छौँ, हाम्रो आमा बाउ यहाँ छ होइन, हामी यहाँ छौँ, भोलि हामी पनि आमा बाउ त भइसक्यो, बाजे बोजू हुनुभएको छ, कति त भइसक्यो। अब हामी यहाँ बित्छौँ, छोरा अमेरिकामा मर्चरीमा राख्नुपर्ने होइन। अस्ति हेर्न गएको त लास त यसरी खप्काएर राखेको रहेछ होइन, अनि कोही लास बाहिरै गनाइराखेको, यहाँ टाउको दुख्यो त्यो दिन, 2 दिन टाउको लास त पत्रकारलाई चाहिँ लगिन, त्यो बिजोग किन देखाउने भनेर एक्लै गएको है। सरकारको आशा हेरिरहँ भने मैले भने मन्त्रालय नै जलेको छ, प्रिन्टर कहिले किन्ने, कुर्सी कहिले किन्ने, मन्त्री कहिले आउने होइन, यो स्थिति छ। त्यसले गर्दा होइन हामी हाम्रो समाज हाम्रो देश है, हामी सबैले सहयोग गरौँ। र 3वटा फ्रिजर किन्यो भने त्यहाँ 12वटा लास राख्नु, एउटा स्लटमा चारवटा लास राख्न सकिँदो रहेछ है। त्यसले गर्दाखेरि त्यो पनि हामीले इम्पोर्टेन्ट गर्नु जरुरी छ। सरकारको आशा हेरिरह्यो भने हामी फेरि एक वर्षसम्म पुगेर बस्छौँ होइन। हाम्रो नियति सेम एउटै हो, हामी कोही पनि अजम्बरी होइन पाएर जन्मेको मान्छे छैन, हामी मर्छौँ। भोलि त्यो दशा हाम्रै घरमा आइलाग्छ, हाम्रै परिवारमा। अनि यहाँ तपाईँको छैन मरेको मान्छेलाई उता कहीँ कतै लगेर मर्चरीमा राख्नु पनि भएन होला है, विराटनगर पुऱ्याएर त्यहाँ राख्ने अनि छोराछोरी उताबाट आएपछि विराटनगरबाट लिएर आउने होइन। त्यसले गर्दाखेरि this is a very serious issue होइन, मैले भनिराखेको छु। र त्यसो गरौँ, यहाँ बिजोग छ स्थिति, बिजोग छ। अब बीपी अस्पतालले किनोस् भनौँ भने उसले ऋण काटेर तलब पाएर बिमा बोर्डले 80 करोड पैसा दिन बाँकी, 80 करोड पैसा दिन बाँकी, कति अरे 80 करोड पैसा दिन बाँकी है।
80
हाँस्दै भनिन्छ तर सिरियस यस्तो छ। त्यसले गर्दाखेरि अब यो सरकार कसरी चल्ने, के चल्ने, अब त्यत्रो त्यत्रो तपाईँ के भएर बिग्रियो बिग्रियो क्या, सबै सिस्टम बिग्रियो। स्वास्थ्य हेऱ्यो डामाडोल छ, शिक्षा हेऱ्यो डामाडोल छ होइन। हाम्रो महावीर सरले भात खाएको, एक्लै हिँडेको, फटुला र हिँडेको मात्रै न्युज आइरहेको छ। अब शिक्षामा के यसो चाहिँ राम्रो निर्णयहरू आयो हुन्थ्यो, त्यो पनि छैन। के गर्ने होला, के गर्ने होला भनेर मिडिया मार्फत मैले अरूलाई सोधेको, तपाईँहरूलाई है। डामाडोल छ स्थिति। विदेशी ऋण नलिकन कर्मचारीले तलब खुवाउन सकिँदैन। अनि एउटा देशको ऋणको ब्याज तिर्नलाई अर्को देशबाट ऋण लिनुपर्ने स्थिति। त्यसले गर्दाखेरि पसिना बगाउनुपर्छ, श्रम शक्तिको विकास हुनुपर्छ भन्ने सुरुवात हामीले गर्दैछौँ। It is late, I know, but it is not too late है। लेट भयो, हामी ढिलो भयौँ, नेपाली ढिलो भयौँ, तर होइन साह्रै धेरै बिति गएको जिउ छाड्नै पर्ने स्थितिमा पनि होइन। त्यसले गर्दाखेरि अब हामीले जिरोबाट सुरु गरौँ, यो देशको अर्थतन्त्रलाई बलियो बनाउँ है। त्यो बलियो बनाउनलाई हामीले अर्थतन्त्रलाई बलियो बनाउनलाई हामीले श्रम सुरु गरेका छौँ। त्यसमा सबैजना जोडिनु होला, म त्यो पनि भन्छु। सबैजनालाई शुभ दिनको कामना सहित बिदा भए। नमस्कार। ल।
ल। हाम्रो मेयर साहबले बिदा लिइसक्नुभयो। एउटा यहाँ दुईवटा। अनि सम्मानपत्र सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल, श्री लीलादेवी राई, श्री शिवकुमार राई, श्री जयप्रकाश राई, धरान 16 सुनसरी। उहाँहरू चाहिँ मेरो साइमेली मामा माइजू पर्नुहुन्छ र भर्खरै आमा बित्नुभएको कारणले गर्दाखेरि उहाँले चाहिँ 2,25,000 दिनुभएको थियो। र धरान उपमहानगरपालिका वडा नम्बर 20 चिन्ने डाँडा वाबुक डाँडामा निर्माणाधीन किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणका अभियानमा तपाईँले दिवंगत पापा हेमलाल राई र आमा गौरीमाया राई, दाजु दीपक कुमार राई र उहाँहरूको स्मृतिमा रु 2,25,000 र आर्थिक सहयोग स्वरूप प्रदान गर्नुभएका तपाईँका सम्पूर्ण परिवार आशिष दिउँ, साथै सम्पूर्ण परिवारको उच्च मूल्याङ्कन गर्दै यो दोस्रो सुम्निमा पारुहाङ साँझको अवसरमा यो ताम्रपत्रद्वारा सम्मान गरिएको छ। अध्यक्ष नगर प्रमुख हर्कराज राईज्यू, उपाध्यक्ष राजेन्द्र राई, कोषाध्यक्ष दत्तकुमार, सचिव पञ्चायत ताम्ली। यो चाहिँ हजुरले मैले नै थाप्नु पर्यो अब। हस् हजुरलाई धन्यवाद।